हेलो साथीहरू, welcome to my new video. आज चाहिँ हामी कक्षा 12 को एकाउन्ट अन्तर्गतको युनिट अर आउटपुट कस्टिङ, अर्थात् तपाईँ चाहिँ कस्ट सिट र टेन्डर सिट भनेर पनि बुझ्न सक्नुहुन्छ हो, यसकै बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ, जुन चाहिँ हाम्रो 8 मार्क्सकोमा चाहिँ इक्जाममा सोधिने गर्छ र म्याक्सिमम् चाहिँ हामीलाई कस्ट सिट र टेन्डर सिट सोध्छ भने जुन चाहिँ एकदम सजिलो पनि हुन्छ र कहिलेकाहीँ चाहिँ हाम्रो कस्ट सिट मात्र पनि सोधिदिन सक्छ। यो पनि चाहिँ 8 मार्क्सको हुन्छ। र भिडियो चाहिँ अघि बढ्नुभन्दा पहिला लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गर्न नबिर्स्नुहोला। साथीहरूलाई चाहिँ सक्दो सेयर गर्नुहोला। Let's start the video. र अब हामीले चाहिँ यहाँ सोलुसनमा हेर्दा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अनि डाइरेक्ट एक्सपेन्सेस तपाईँ सिधै प्रश्नमा हेर्न सक्नुहुन्छ। यो सबै चाहिँ हाम्रो माथि प्रश्नमा देखाइएको छ। मेटेरियल्स, वेजेस र हाम्रो एक्सपेन्सेसहरू चाहिँ टप्प उठाएर राखिदिएको मात्र हो। यसलाई चाहिँ हामी प्राइम कस्ट भन्छौँ, जसको चाहिँ भ्यालु चाहिँ हाम्रो प्राइम कस्टको भ्यालु चाहिँ 1,75,500 आएको छ। माथिको सबै एड गर्दा चाहिँ यदि हाम्रो चाहिँ माथि चाहिँ ओपनिङ स्टक भनिदिएको भए चाहिँ हामी सबभन्दा टपमा चाहिँ त्यो लेख्थ्यौँ र क्लोजिङ स्टक भइदिएको भए चाहिँ हामी तल चाहिँ लेखेर चाहिँ त्यसलाई घटाएर राख्थ्यौँ। र त्यसै गरी हाम्रो चाहिँ अर्को रहेको छ, हामी चाहिँ फ्याक्ट्री ओभरहेड जोड्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। तपाईँ प्रश्नमा हेर्न सक्नुहुन्छ फ्याक्ट्री ओभरहेड चाहिँ 38,610 छ। अनि एड गरेपछि प्राइम कस्टमा एड गरिसकेपछि हामीले यसलाई फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट पनि लेख्न सक्छौँ, जुन चाहिँ हाम्रो 17,550 जोडेर चाहिँ 1,93,050 रहेको छ। र त्यसै गरी हामी चाहिँ अफिस ओभरहेड पनि एड गर्नुपर्ने हुन्छ र अफिस ओभरहेड चाहिँ हाम्रो प्रश्नमा चाहिँ 38,610 छ र हाम्रो फ्याक्ट्री कस्टमा चाहिँ अफिस ओभरहेड चाहिँ एड गर्दा चाहिँ आउने चाहिँ नम्बर चाहिँ 2,31,660 आएको छ। 2,31,660 चाहिँ टोटल कस्ट आएको छ। र हाम्रो चाहिँ यति चाहिँ हाम्रो कस्ट सिट हुन जान्छ। र हाम्रो चाहिँ टेन्डर सिटमा हेर्दा चाहिँ तपाईँ प्रश्नमा हेर्न सक्नुहुन्छ, the company received a tender for manufacturing a computer, it is estimated for 15 units भनेको छ र मेटेरियल चाहिँ RS 20 per unit and wages RS 10 per unit भनेको छ। र हामीले चाहिँ अब डाइरेक्ट मेटेरियलमा चाहिँ टेन्डर सिटको डाइरेक्ट मेटेरियलमा चाहिँ माथि भनेको छ युनिट 1500 युनिट मल्टिप्लिकेसन गरेर चाहिँ हाम्रो यहाँ मेटेरियल चाहिँ 20 पर युनिट आरएस भनेको छ। त्यसैले चाहिँ हामी चाहिँ 1500 इन्टु 20 गर्छौँ र आउने रकम चाहिँ यहाँ 30,000 चाहिँ यता साइडमा लेख्छौँ। अनि त्यसै गरी चाहिँ यसमा चाहिँ हामी डाइरेक्ट वेजेस जोड्छौँ र त्यही माथि सोही गरे अनुसार चाहिँ 1500 युनिट लेख्छौँ र वेजेसको चाहिँ भ्यालु माथि प्रश्नले भनेको छ 10 पर आरएस 10 पर युनिट भनेको छ र यसलाई चाहिँ मल्टिप्लिकेसन गरेर चाहिँ साइडमा हामी 15,000 यसको भ्यालु चाहिँ लेख्छौँ। र यति गरेपछि चाहिँ हामी यतापट्टि साइडमा चाहिँ प्राइम कस्ट भनेर लेख्छौँ, जुन चाहिँ हाम्रो अगाडि देख्न सक्नुहुन्छ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ एड गरेर आएको चाहिँ भ्यालु चाहिँ हामी प्राइम कस्ट भनेर लेख्छौँ, जसको भ्यालु चाहिँ दुवै जोडेर चाहिँ 30,000 र 15,000 जोड्दा चाहिँ 45,000 आउन गएको छ। र हामी यसैमा चाहिँ फ्याक्ट्री ओभरहेड जोड्छौँ। अब फ्याक्ट्री ओभरहेड चाहिँ 10% अफ 45,000 भनेको छ र यो 10% अफ 45,000 गर्दा चाहिँ हाम्रो 4500 आउँछ, जुन भ्यालुलाई चाहिँ हामी फेरि फ्याक्ट्री कस्ट भन्छौँ। फ्याक्ट्री कस्ट चाहिँ दुईवटा भ्यालु जोड्दा चाहिँ 49,500 आउन गएको छ, 49,500 आउन गएको छ, जुन चाहिँ हाम्रो फ्याक्ट्री कस्ट रहेको छ। र त्यसै गरी चाहिँ हामी अफिस ओभरहेड हेर्छौँ। अफिस ओभरहेड जोड्दा चाहिँ हामी के गर्नुपर्छ भन्दा प्रश्न अनुसार 24% अफ आरएस 49,500 भनेको छ। र यसरी चाहिँ हामी क्यालकुलेट गर्दा चाहिँ तपाईँलाई पक्कै पनि थाहा छ होला यो चाहिँ क्यालकुलेट गर्ने तरिका 24 इन्टु 49,500 भाग अनि 100 गर्दा चाहिँ हाम्रो 11,880 आउन गएको छ। र यसलाई हामीले चाहिँ अहिलेसम्म चाहिँ एड गर्दा चाहिँ टोटल कस्ट चाहिँ 61,380 आएको छ। र हामी यसमा फेरि एड प्रफिट गर्छौँ र एड प्रफिट चाहिँ आएको माथिको भ्यालु 31,380 इन्टु 20 अपन 100 गर्छौँ र आएको चाहिँ भ्यालु चाहिँ हाम्रो कति छ 12,276 छ। र यसलाई एड गर्दा चाहिँ हाम्रो टेन्डर प्राइस आउँछ, जुन चाहिँ 73,656 रहेको छ। हामी चाहिँ अब यसलाई चाहिँ वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ र वर्किङ नोट चाहिँ तल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कसरी आयो भन्ने तपाईँलाई चाहिँ उत्सुकता पक्कै पनि थियो होला। तपाईँ वर्किङ नोटमा चाहिँ त्यो डाउट चाहिँ क्लियर गर्न सक्नुहुन्छ। र भनेको छ factory overhead on prime cost भनेको छ। फ्याक्ट्री ओभरहेड चाहिँ प्राइम कस्टको आधारमा चाहिँ निकाल्नु पर्ने हुन्छ, जसको भ्यालु चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। फ्याक्ट्री ओभरहेड चाहिँ माथि लेख्ने र अपनमा चाहिँ प्राइम कस्ट लेख्ने इन्टु 100 गर्दा चाहिँ 17,000 र फ्याक्ट्री ओभरहेडको चाहिँ तपाईँलाई थाहै छ 17,550 थियो भने प्राइम कस्ट चाहिँ 1,75,500 थियो। अनि यसलाई चाहिँ 100ले मल्टिप्लिकेसन गरेर चाहिँ साइडमा चाहिँ हामी 10% लेख्छौँ र त्यही 10% चाहिँ तपाईँ माथि हेर्न सक्नुहुन्छ। एड फ्याक्ट्री ओभरहेड गरेर चाहिँ हामीले 10% चाहिँ त्यसै लेखेका हौँ, 45,000को 10% यही आधारमा लेखेका हौँ। र अर्को चाहिँ हेर्न सक्नुहुन्छ office overhead on factory cost भनेको छ र office overhead upon factory cost into 100 गर्छौँ र आएको भ्यालु चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 20% आएको छ र त्यही 20% चाहिँ हामीले चाहिँ माथि लेखेका हौँ। र त्यसै गरी चाहिँ new percent of office overhead on factory cost यति गर्दा चाहिँ हाम्रो 20 प्लस 20 इन्टु 20 बाई 100 गर्दा चाहिँ हाम्रो चाहिँ 24 आउँछ, जुन चाहिँ हाम्रो न्यू पर्सेन्ट हो, जुन चाहिँ अफिस ओभरहेडमा तपाईँ देख्न सक्नुहुन्छ 24% चाहिँ हामीले यसमा चढाएका छौँ 49,500को, र त्यही चाहिँ हामी माथि लेखेका हौँ। तपाईँलाई आशा छ यो भिडियो मन पऱ्यो होला, तपाईँले आफ्नो डाउटहरू क्लियर गर्नुभयो होला भन्ने आशा विश्वस्त छु म। मन पऱ्यो भने लाइक गर्नुहोस्, भिडियोलाई साथीहरूलाई चाहिँ सक्दो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला नबिर्सेर। र आउँदो दिनमा चाहिँ पनि म तपाईँहरूको यस्तै यस्तै समस्याहरूलाई चाहिँ क्लियर गर्नको लागि अरू सोल्युसनहरू पनि ल्याएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, बाई बाई।